हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट आज हामीले तपाईलाई पछिल्लो समय सामाजिक सञ्जाल टिकटक अनि सोसल मिडियाहरूमा भाइरल भइरहेको बिनोद खड्का र अनिता खड्काको जीवन कहानीलाई दर्शाउन खोजेका छौँ।
नानीलाई छिट्टो घर लैजान पाऊँ, आइसलको चाडपर्व हामीले सुरुदेखि नै घरमै मनाउन पाऊँ, नानीलाई हामीले फेरि पनि उसलाई जस्तै बनाएर घरमा भित्राउन पाऊँ भन्ने चाहन्छौँ।
यति बेला श्रीमान बिनोद खड्काले श्रीमतीलाई गरेको माया र विश्वास देखेर सारा संसारलाई रुवाएको छ। हेर्दा जति राम्रो देखिए पनि आज भोलि निकै खोक्रो बन्दैछन् वैवाहिक सम्बन्ध। निकै भलाद्मी देखिने पुरुषहरू पनि घरका श्रीमती र छोराछोरी हुँदाहुँदै बाहिरी सम्बन्धमा रहने, श्रीमती र छोराछोरीलाई दुःख दिने, कुटपिट गर्ने, यातना दिने गरेका घटना आजभोलि दिनहुँ जसो आइरहेका छन्। यद्यपि बाहिर आएको घटना एकाध मात्र हुन्, दोब्बर तेब्बर घटना भित्र भित्रै लुकाइन्छ, इज्जतको डरले पनि बाहिर ल्याइँदैनन्। तर गुल्मी धुरकोट पिपलधारा घर भएका बिनोद खड्का भने एउटा यस्ता उदाहरणीय श्रीमान बनेका छन् जसले श्रीमान हुनुको महत्त्व र कर्तव्यको दुवै कुरा प्रमाणित गर्दैछन्। विवाहको मण्डपमा अग्निलाई साक्षी राखी सात फेरा घुमेर सात जन्मसँगै गरेको कबुल अनुसार निर्देशित छन्। उनलाई देख्ने जो कोहीले भन्छन् श्रीमान हुन् त यस्तो। 2072 सालको वैशाख 24 गते बिनोद र अनिता वैवाहिक सम्बन्धमा घर परिवारको राजी खुसीमा बाँधिए। त्यो माघी विवाह थियो। बिनोद अहिले 27 वर्षका भए भने अनिता 24 वर्षकी भएकी छिन्। उनीहरूको वैवाहिक जीवन राम्रोसँग चलिरहेको थियो, हाँसी खुसी नै थिए। बिहेको 2 वर्षपछि छोरी आहानाको आगमनले उनीहरूको परिवारमा झन खुसी बढ्दै गयो। सायद बिनोद र अनिताको सुखद जीवन दैवलाई रुचेन। अनिताको 81 टाउको दुख्ने रोगले सताउन थाल्यो। उनीहरूले चेकअप पनि गराए। चिकित्सकको सल्लाह बमोजिम औषधि खान थालिन् अनिता। औषधिले सायद काम गरेन। उनलाई ब्रेन हेमरेज भयो। त्यो घटनाले बिनोद सारा खुसी र सपना फुटेसरह टुक्रा टुक्रा परिणत भएको महसुस गरे। तर श्रीमतीलाई जसरी पनि बचाउने अभियानमा लागे। श्रीमती बिनाको जीवन अधुरो सोचिरहेका उनले पैसा, समय, हेरचाह जे जे आवश्यक पर्छ सबै जोहो गर्ने अठोट गरे र लागे राम्रोभन्दा राम्रो उपचारको खोजीमा। 2076 जेठ 29 गते Bhairahawa Universal Medical College of Medical Science अनिताको अपरेसन भयो। अपरेसन त भयो, अस्पतालको 4 महिनाको बसाइपछि अनितालाई पूर्ण निको भने भएन। 4 महिनाको बसाइमा 18 लाख खर्च भयो। अनिताको टाउको दिमाग खोप्ने खप्पर अझै भैरवा अस्पतालमै छ। उनलाई निको भएपछि त्यो राख्न मिल्छ। बिनोद भन्छन्, दुःख पर्दा पनि हेर्ने, राम्रो हुँदा किन हेर्नु पर्यो र? उनको यो भनाइ नेपाली भनाइसँग पनि मेल खान्छ। श्रीमानको गरिबीमा श्रीमती चिनिन्छे, श्रीमती बिरामी पर्दा श्रीमान चिनिन्छ। बिनोदलाई सायद यो भन्दा अब चिन्नु पर्दैन। उनी असल मात्र होइन, धर्मी श्रीमान पनि हुन्। छोरी आहानाले डाक्टर देख्न साथ अङ्कल मामुलाई छिटो निको गराइदिनुस् न भन्छिन्। अबोध बालिकाको त्यो अनुरोध सुन्दा जो कोही पनि भावुक हुन्छन्। आहाना 3 वर्षको भइन्। उनलाई बिनोद दिदीले हेरचाह गर्दै आएकी छिन्। बिनोदको एउटै चाहना छ, श्रीमतीलाई निको भएको देख्ने। अनिताले निको भएपछि काठमाडौँमै बस्ने इच्छा राखेकी छन्। त्यसैले अब काठमाडौँमै बस्ने निर्णय गरेका छन् बिनोदले पनि। अनिता देवीको रूपमा घरमा भित्रिएकी थिइन्। मेरो बुबा आमाले पनि औधी माया गर्नुहुन्छ। अनिताको व्यवहार पनि निकै मायालु छ। बिनोद भन्छन्, श्रीमानले आफ्नी श्रीमतीलाई इज्जत र माया दुवै दिनुपर्छ। श्रीमानले माया गरे सबैले माया गर्छन्। अनिताको प्रवेशले घर परिवारमा माया, ममता, सुख र भित्रिएको बिनोद उनी बिरामी भएपछि परिवार तितर बितर भयो भन्छन्। बुबा आमा गाउँमा, छोरी फुपूहरूसँग, आफू अनिताको स्याहार सुसारमा। अनिताका बुबा आमा पनि ज्वाइँसँग निकै खुसी छन्। छोरीले भगवान जस्तो श्रीमान पाएको भन्दै छोरीको लागि आफूहरूलाई कुनै चिन्ता नभएको भन्छन्। बिनोदको मायाले नै छोरीको स्वास्थ्य अवस्था सुधार भइरहेको भन्दै उनीहरू भन्छन्। यति बेला अनिता उपचारको क्रममा ग्वार्कोको कुनै एक थेरापी अस्पतालमा छिन्। अनिताको उपचारको क्रमले गर्दा यति बेला बिनोदले अस्पतालमै दिदीबहिनीहरू बोलाएर तिहारको टीका समेत लगाएका थिए। बिनोद यति बेला श्रीमतीलाई बचाउन रात दिन नभनी अस्पतालमा कुर्दै आएका छन्। हामीले केही दिन अगाडि मात्र अनितालाई उपचार गरिरहेको अस्पतालमा गएर बिनोद अनिता लगायत उनका दिदीहरूसँग पारिवारिक जीवन भोगाईका कुराकानीहरू गरेका थियौँ। अन्तिममा यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो मन परेमा हेलो टिभी नेपाललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला।
पनि फोर्नुभयो होइन, खास गरी विशेष गरी दिदीहरूले चाहिँ ओखर फोर्ने भनेको भाइहरूको शत्रु नाश होस् भनेर ओखर फोर्दै गर्दाखेरि तपाईँले चाहिँ मेरो बहिनीलाई छिटो निको गराएर जान पाइयोस्, रोग व्याधि
हजुर हजुर हजुर। मेरो मनमा बहिनी नै छिन्, भाइहरू उनी पनि मेरो बुहारी हो। उनीहरू आफूले गर्ने खाने यताउति आफै हिँड्न सक्ने रमाउन सक्ने छन्। पीडा भनेको यो बहिनीमाथि नै हो हाम्रो। त्यही भएर मेरो अगाडि नै यिनैलाई निको होस् र यिनैका शत्रु नै नाश हुन् भन्ने आश।
सबै रोग व्याधि जति जाओस् होइन भनेर,
सबै रोग व्याधहरू जाओस्, शत्रुहरू सबै नाश हुन्, हामीले नानीलाई छिटो निको पारेर घर लैजान पाऊँ भन्ने नै लाग्छ। हामी अरू सबै जनता हिँड्न डुल्न सक्छौँ, आफै खाना आफ्नो केयर आफै गर्न सक्छौँ। सबै बच्चालाई जस्तै हेर्नुपर्ने यो नानीलाई हो। यो नानीलाई छिटो आफ्नो केयर गर्न सक्ने, आफै खान सक्ने गराएर घरमा लानु पायौँ भने सबभन्दा ठुलो खुसी हाम्रो त्यही नै हुन्छ।
पूर्ण रूपमा निको चाहिँ हुन्छ कि हुँदैन रहेछ दिदी? अब के भन्नुभएको छ डक्टरहरूले? उहाँले
खै त्यो डक्टरहरूले त के भन्नुभएको छ, पूर्ण रूपमा निको त भगवान्को कृपाले यति गरेपछि, यति दुःख गरेपछि निको नै होस्। पूर्ण रूपमा निको नभए पनि यिनी हामीसँग हाँस्न बोल्न सक्ने, हामीले बनाएको खाना दिन सक्ने, सानी नानी छ, 3-4 वर्षकी नानी छ, नानीलाई नानी आऊ भन्ने, उसलाई काखमा राख्न सक्ने सम्म भए पनि हामीलाई धेरै राम्रो हुन्छ।
बहिनीलाई चाहिँ अहिले विशेष गरी के के सिम्टम्सहरू देखा परेका छन्? अहिले चाहिँ के के गर्नुपर्दैछ?
हिँड्न
दुखाइहरू के हुँदो रहेछ?
उनलाई अरू त्यस्तो सिम्टम्सहरू केही छैन।
दुख्दैन, दुख्दैन रे।
अब अगाडि समस्या मात्रै छ। अब त्यो हामी अब डक्टरसँग सल्लाह गरिरहेछौँ, कहिले हटाउन सक्छौँ, हटाउन सक्छौँ सक्दैनौँ, के चेन्ज गर्ने अब हटाउने भन्ने विषयमा। अब अरू उनलाई अरू समस्याहरू केही छैन। अब विगतका कुराहरू पनि स्मरण शक्तिहरू पनि राम्रो छ। अब उनले भनेको अब हात खुट्टामा अब मुभमेन्ट भएको छैन, त्यही समस्या।
सामान्य टाउको दुखाइले यस्तो अवस्था हुन्छ भन्ने हामीलाई त अलि लागेन नि सर, कसरी यस्तो भयो?
अब यस्तो अब कसरी भयो, अब डक्टरलाई पनि यही कारणले गर्दा यस्तो भयो भन्ने डक्टरले पनि भन्नुभएको छैन। अब यो ब्रेन हेमरेजको अब धेरै कारणहरू हुँदो रहेछ, यही कारणले भयो भन्ने चाहिँ डक्टरले भन्नुभयो।
एउटा टाउको दुखेको न्युमा नै होइन सर यो अवस्थामा,
एकदम एकदम। उनले त अब दिउँसभरि आफ्नो दैनिकी काम गरेर अब मलाई साँझ 5 बजीतिर फोन गरिन्, मेरो टाउको दुखेको छ भनिन्। अनि म रुममा पुगेँ। अनि रुममा पुग्दा उनी एकदम जोडले रोएको, एकदम पीडामा थिइन्। अनि मैले तुरन्त गाडी बोलाएर हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याइसकेपछि एउटा ब्रेन हेमरेज भन्ने रिपोर्ट निस्क्यो, ब्रेन हेमरेज रिपोर्ट निस्क्यो।
त्यसपछि चाहिँ अरू रोगहरू देखा परे कि परेनन्?
अरू त्यसपछि
थप्दै गए होला र?
गाडी ट्याक्सी हाल्छ।
पनि हामी यो आशा गर्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा त सम्पूर्ण मैले यो हेलो टिभी मिडिया र यो सञ्जीवनी मिडियालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, हाम्रो परिवारले धन्यवाद दिन चाहन्छ। र अन्तिममा के भन्न चाहन्छ भने हाम्रो यो खुसीको एउटा नमुना पलाउँदैछ हाम्रो परिवारमा। विगत केही लामो दिनदेखि, केही लामो दिनहरूदेखि हामी एउटा खुसी हराएको जस्तो भइसकेका थियौँ, एउटा खुसी गुमे जस्तो भइरहेका थियौँ। अहिलेको अवस्था हेर्ने हो भने केही खुसी पलाएको छ, फेरि पुनः एउटा खुसी पलाएको छ। यो हामी उहाँलाई एउटा ठिक बनाएर, निको बनाएर हामी घरसम्म पुर्याउने हाम्रो यो योजना छ, एउटा प्रतिबद्धता छ। यसलाई हजुरहरूले माया गरिदिएर हजुरको सानो सहयोगले पनि हामीले केही उहाँलाई निको बनाउन सक्छौँ र हजुरको सहयोग नै अहिलेसम्म नै हजुरको सहयोग आवश्यक छ र सहयोग जति पनि गर्नुभएको छ सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
बिनोद सर के भन्नुहुन्छ हजुरले?
हजुरहरूको साथ सहयोगले गर्दा अहिलेसम्म हस्पिटल बसाइ सहज भएको छ र आगामी दिनहरूमा पनि हजुरको साथ सहयोग आवश्यक परिरहेको छ र सहयोगी मनहरू र अभियन्ता सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो शुभ दीपावलीको तथा छठ पर्वको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
त्यस्तै
हस्, हजुर सबैलाई धेरै धेरै धन्यवाद है।
सबैलाई।